Finally, the second most awaited bike for me is the Kove 450 RR है त। So this bike has 450 cc four cylinder engine है, चारवटा सिलिन्डर छ यसमा, which produces up to 70 horse power and 39 newton meter of torque। एकदमै नै बबाल पावर फिगर छ तपाईँको। यसमा कायाबाको सस्पेन्सन दिएको छ। वर्किङ विङलेट चाहिँ तपाईँको अलमोस्ट यो 220 kilometers per आवरसम्म कुद्छ यो। सो त्यतिकोमा चाहिँ अब यो विङलेटले I think 5 to 6 केजिसको down force create गर्छ होला। एलइडी हेडलाइट्स भइहाल्यो, ऱ्याम एयर इन्टेक छ यसमा, ब्रेकिङ सिस्टम पनि राम्रो भइ नै हाल्यो। सो फ्रन्ट टायरको कुरा गर्ने हो भने फ्रन्ट टायर तपाईँको 120 सेक्सनको टायर दिएको छ, एडजस्टेबल लिभर्सहरू दिएको छ, रेडियल्ली माउन्टेड स्टेरिङ ड्याम्पर पनि दिएको छ है, फुल टिएफटी डिस्प्ले दिएको छ। सिटिङ पोजिसन हेर्ने हो भने सिटिङ पोजिसन पनि एकदमै नै स्पोर्टी खालको देखिन्छ। यसो बसेर देखाउँछु म। पुरै सुट लाएर, बुट लाएर मस्त कुदाउनु मिल्छ। 600 सिसी, 800 सिसी अब यो हाम्रो नेपालको बाटोमा कुदाउन सकिन्न क्यारे, बट यो बाइक चाहिँ यसको यहाँ नेपालमा चाहिँ फुल पोटेन्सियल निकाल्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। सिट हेर्ने भने बबाल छ। रियर सिट पनि हेर्दाखेरि कस्तो खतरा स्टाइलिस पारेको देखिन्छ होइन। पछाडि पनि तपाईँको यसमा ग्यास चार्ज मोनोसक कायाबाको दिएको छ, एल्युमिनियम स्विङ आर्म दिएकै छ। रियरमा चाहिँ तपाईँको 160 सेक्सनको टायर्स दिएको छ। मेन मलाई सबसे मन परेको कुरा चाहिँ यसमा तपाईँको लन्च कन्ट्रोल पनि दिएको छ है त। मलाई यसको साउन्ड पनि राम्रो लाग्यो। अहिले म साउन्डमा सुनाइहाल्छु लास्टमा। सो कोभी भनिराख्नु पर्दैन, एकदमै नै रेपुटेड ब्रान्ड हो। This bike has competed and race in WSSP as well। 450 cc टाइपको क्याटेगोरीमा रेस गर्छ। I don't exactly, म लेखिदिउँला। Adjustable suspension front and rear बब्बाल नै छ। त्यो पैसामा यतिसम्मको प्याक 450 cc four cylinder भन्ने पाउन सक्नुहुन्न हजुरले। अब यसको एक्जस्ट नोट सुनौँ हामी है। सो हामीसँग अहिले हुनुहुन्छ हाम्रो सचिन दाई। Welcome to the video।
धन्यवाद, धन्यवाद।
सो दाई, यसको प्राइस कति छ, यसको सोरुमहरू कहाँ कहाँ छ, एकचोटि भनिदिनु न, सोर्ट डिस्क्रिप्सन भनिदिनु न।
यसको प्राइस चाहिँ अहिले हामीले नाइमा अफरमा 15,55,000मा राखेको छौँ।
ए, म त 20 लाख सोचिरहेँ यार। ल, नाइमा अफरमा 15 लाख कति?
हो। 15 55।
15 55, ओके। अनि नाइमा पछि चाहिँ?
नयाँ पछि चाहिँ यसको अराउन्ड 1 लाख रुपियाँ जति हाइक हुन सक्छ।
सो अलमोस्ट 16?
हजुर।
16 लाख। गाइस, 16 लाखमा यो, म त 20 लाखमा सोचिरहेको थिएँ यार, कसम।
सोरुम चाहिँ कहाँ छ भने यो तपाईँको नक्सालमा नारायण चोरमा तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको ठ्याक्कै एक घर अगाडि हो हाम्रो, होइन।
अब यो बाइकको बारे अब नाइमा पछि बुझ्न आउनु पऱ्यो, किन्न आउनु पऱ्यो, सबै गर्नु पऱ्यो भने चाहिँ नक्सालमा भिजिट गऱ्यो हुन्छ।
हजुर।
सो ओके, बाइक मलाई एकदम बबाल लाग्यो दाइ। झन् 20 लाख अन्डरमा भनेपछि झन् बबाल लाग्यो। So thank you so much दाइ, होप यो सक्सेस होस्। मलाई एकदमै राम्रो लाग्छ यो कम्पनी होइन। ल ल, see you in the MX 250 है त।